अनि यो काठमाडौँको किर्तिपुर महानगरपालिका अन्तर्गत यो हामी बागभैरव मन्दिरको प्राङ्गणमा छौँ। यहाँबाट पुरै मन्दिर चाहिँ यो ठुलो मन्दिर यहाँहरूले देखिराख्नु भएको छ। यतापट्टि भजन कीर्तन, यता यो बागभैरव मन्दिर हो यो। यता यो पुरै काठमाडौँको आधा दृश्य भइरहेछ भने ऊ त्यतापट्टि कलङ्की, यतापट्टि स्वयम्भू, यता यो हाइटबाट देखिरहेछ यता। त्यो चाहिँ स्वयम्भू हो, उता स्वयम्भू देखिरहेछ भने उता नागार्जुनमा कुहिरो लागिरहेछ, उता नयाँ बस पार्क, उता यतापट्टि यो जङ्गलले देखिरहेको छैन, यतापट्टि पशुपतिनाथको मन्दिर छ यता। यता चाहिँ यहाँहरूले देखिराख्नु भएको छ मन्दिरको। म पहिले चारौँतिर मन्दिरको गर्छु। ठुलो घन्टा हो यो, यसलाई लक गरिएको छ। यो देखिराख्नु भएको छ यो ठुलो घन्टा। यो चाहिँ घन्टा यहाँ चाहिँ लेखिएको छ ओम नमः आठ सानो के कुन भाषामा लेखिएको छ यो चाहिँ बुझिएको छैन। यता ठुलो घन्टा हो। ए ल यता मन्दिर सरसफाइ गरिरहेको छ यतापट्टि, त्यो झारफार काट्ने काम यता। यता सार्वजनिक टोयलेट पनि छ यता, देख्नुभएको छ यता टोयलेट छ मन्दिरमा। यो पुरै मन्दिर हो यतापट्टि। यताबाट तल जाने सिँढी हो यो। तल चाहिँ तपाईँको ठ्याक्कै यो यता किर्तिपुर गेट, यताबाट रत्नपार्क जाने गाडीहरू पाउँछ। यता ठ्याक्कै सिँढी छ यता। यो चाहिँ मन्दिरको अर्को साइडतिर यो। यो पुरै मन्दिरको परिक्रमा गर्दैछौँ हामी। मन्दिर चाहिँ छ। यताबाट पनि एउटा गेट छ बाहिर निस्किनु। यता यो भगवान् शिवको यहाँ चाहिँ भगवान् विष्णुको मूर्ति प्रतिमा छ। यताबाट गेट छ। यता चाहिँ योहरू यता चाहिँ बाहिर पनि एकछिन यसो झलक देखाउने छु म। यो यहाँ मन्दिर हो, यो पनि फ्रन्ट भाग हो भगवान बाघ भैरवको मन्दिर चाहिँ। यो भित्र मन्दिर हामी मन्दिरभित्रको दृश्य यहाँ देखिराख्नु भएको छ। यता पनि छ, यता मन्दिर छ, यतापट्टि सबै यो पछिको घरहरू छ यता। तर फेरि परिक्रमा गरेर मन्दिर दर्शन गर्न जाँदैछौँ हामी। जय शम्भु, जय जय जगत जननी माता की जय होस्, जय होस्, जय होस्। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमस्तस्यै स्थिति कारण नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु। यता दियो राख्ने ठाउँ हो। यता ज्योति परमब्रह्म दिव्य ज्योति जनार्दन। फोटो त लिनु मिल्छ होइन? मिल्दैन बाटो हो भित्र मन्दिरभित्रको चाहिँ एकैछिन क्लिक त गरियो, तर त्यहाँ चाहिँ फोटो लिन त्यहाँभित्र भिडियो लिन मनाइ छ। यहाँहरूले देखिराख्नु भएको छ परेवाहरू, यो शान्तिको प्रतीक परेवाहरू यो चाहिँ यहाँको छ। यो चाहिँ जय शम्भो जय शम्भो। गेट बाहिर निस्कने गेट हो। त्यहाँबाट चाहिँ यो किर्तिपुरको बागभैरव बाहिरपट्टिको सार्वजनिक स्थल हो। यहाँ देखिराख्नु भएको छ पुरै काठमाडौँमा ठाउँ ठाउँमा पुराना ठाउँहरूमा यसरी प्रत्येक ठाउँमा यसरी बस्ने बनाइएका छन्। यता देख्न सक्नुहुन्छ यता माथिपट्टि सबै ठाउँमा छ। यतापट्टि बजार हो, बस्ने घरहरू छन्। यता चाहिँ
उछिलो आठी मुन
यतापट्टिबाट यो यता मत्स्य गाउँ कता कता पर्छ। यता चाहिँ यता पुरै बजार छ, तरकारी बजार। यतापट्टि कागती यो यता यो पोखरी हो। यता चाहिँ पोखरी बाघभैरव मन्दिरको ठ्याक्कै अगाडिपट्टि यता के माछा त देखिरहेको छैन, तथापि माछाकोले त्यो केही कुराहरू खाइरहेको वा के गरेको देखिरहेछ यता। यसरी यो बाहिर बस्ने मजाले यस्ता ठाउँहरू छन् यहाँ। देखिराख्नु भएको छ पुरा परम्परागत मोडलका यी माछाका भुराहरू छन्, साना माछाका भुरा भर्खरै हालेका जस्ता छन् माछाका भुरा। यो माछाका भुराहरू छन्, पुरै माछा हालेका छन्। यो चाहिँ बाघभैरव मन्दिर अगाडिको तलाउ हो। यो यहाँ पनि बस्ने ठाउँ बनाइँदैछ यता।
निर्माणाधीन छ। यहाँ चाहिँ उतापट्टि बिहान लाग्छ, दिउँसो त लाग्दैन, बिहान तरकारी पसल छ पुरै तरकारी यता। यता ठुला माछाहरू पनि छन्, यता माछा चाहिँ देखिरहेछन् यो तलाउमा, माछा देखिरहेछन्। यो पुरै यहाँ देखिएको छ माछाको लाई खानको लागि माछाको आहारा भरिएको छ यता। तरकारी ल यहाँ तरकारी पुरै मजाले बस्ने ठाउँहरू, पिकनिक स्पोटहरू छ यहाँ। यहाँभित्र औषधि पसल पनि छ, यता चाहिँ चिया पसलहरू, यता औषधि पसल नेवारी भाषामा लेखिएको छ। यता चौतारी, यता चाहिँ मोबाइल पसल रहेको छ। यता चाहिँ पुरै बस्ने ठाउँहरू पुरै बनाइएको छ, धेरै राम्रो छ यता यो बागभैरव। फेरि हामी बाहिरपट्टिबाट अब चाहिँ हामी बाहिरपट्टिबाट निस्केर अब हामी चाहिँ